खसी बनाउने त पिस हुँदैछ हाम्रो चाहिँ यहाँ अहिले। पिस भइसकेको छ है। म खोर्सानी रास छ कि क्या हो?
छैन।
ल यहाँ चाहिँ अब टक्क भइसकेछ होइन।
हेलो एभ्रिवान, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म आयुष राई फ्रम सङ्घको सभा। I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ भने मैले पूर्ण विश्वास गरेको छु। तर आज चाहिँ अब खासै त्यस्तो उयो टाइटल त केही छैन। आज के चाहिँ बनाऊ भन्ने ब्लग खासै त्यस्तो खालको कुनै पनि टपिक त छैन। त्यही पनि आज चाहिँ हामी सबैजना मिलेर दाइहरू भाइहरू सबैजना मिलेर चाहिँ हामी चाहिँ लोकल भाले खाउँ भनेर हामी बसेको छौँ। त्यही भएर हामी लोकल भाले च्याट्ट हामीले पक्रेर यहाँ राखेको छौँ होइन। अब हेर्नु त साथी हो, अब झप्पै हो यस्तो बनाइछ। ओहो लोकल भाले मा कसम यस्तो दामी हुन्छ कि खतरा मजा आउँछ कि आज चाहिँ मा कसम। हेरौँ त ल होइन, दाइले मा कसम यहाँ बनाउँदैछ। दाइ आज हाम्रो के छ अरे भाइ?
आज हाम्रो प्योर लोकल भाले छ।
लोकल भाले। अनि दाइ यो चाहिँ के बनाएको यो?
यो लसुन केलाएको हो।
लसुन के लाग्यो नि दाइ? आज दामी हुन्छ यहाँ, दामी हुन्छ नि आज।
दामी हुन्छ, एकदम दामी हुन्छ।
आमामा आकाश लोकल भाले होइन। अब लोकल भाले भनेपछि कस्तो हुन्छ अरे होइन। त्यो चाहिँ अब यस्तो आज चाहिँ अब स्पेसल हुनेवाला छ। अब यसलाई के कसो गर्ने भन्छ हामी यसमा जोड्दै जानेछौँ तपाईँहरूलाई होइन। त्यो लसुन छ, बाँकी प्याज स्याज अब टमाटरहरू बाँकी सब रेडी छ होइन। मसला पिस्नु बाँकी छ, खाना पाइसकेको छ। अब भालेमा चाहिँ झप्प हलहल गर्नु पर्ने बाँकी छ। सरी किन हल भन्दै अब किन पुरा चाहिँ अरूले बोल्छ, मैले बोलिदिइहालेँ। ए के छ मेरो भाइ, आज हाम्रो के छ अरे?
भाले।
आज हाम्रो दसैँ छ होइन। अब के गर्ने सबैजना भएको ठाउँमा
कतिवटा? दुईटाले मार हान्ने हो।
होइन, एउटा मात्रै हान्ने भाइ, यो एउटा पोथी हो कि त्यो सँगै आएको हो कि, त्यही भएर त्यो पनि अब त्यहीँ आयो, त्यो चिज अलिक छोड्नुपर्छ। त्यो अर्को चाहिँ अहिले मार हान्नुपर्छ, अरू कुरो त्यस्तै हो।
मार हान्नेमा चाहिँ दाइको पालो है त।
आज होइन, अब दिनभरि चाहिँ हामीले के गर्यो, आज पानीपुरी पनि खाइयो, झप्प दिनभरि पानीपुरी खाइयो।
पानीपुरी
अब त्यसपछि अहिले चाहिँ हामी के खाने, भाले खाने हो होइन, लोकल भाले। कति पाँच छवटा, लगभग आठ नौवटा थियो भाले, आठ नौवटा थियो भाले। लगभग अब त मैले आज चारवटा बाँकी थियो, अब आज त एउटा खाइहाल्यो, तिनवटा भयो होइन। आठवटामा तिनवटा त खाइसक्यो, अब आठवटामा तिनवटा बाँकी छ। अब आज एउटा खाइछ भएपछि मेरो पाँचवटा खाइएछ, पाँच तिन आठ, पाँचवटा भाले खाइसकेछ। पोथी खायो, तिन चारवटा पोथी खाइयो। किनभने अहिले टन्नै छ नि त, अब हामी प्रायः हामी सबैले पालेको नि त। सुरुमा आउँदा त यहाँ आउँदा त हामी खासै धेरै थिएन, त्यो दुईवटा कि तिनवटा एउटा लाला भन्छ होइन। अब त्यो भर्खर त्यो लाला भन्छ जस्तै अब भन्नु पर्दाखेरि चाहिँ त्यो चाहिँ अब पछि त्यो चाहिँ अब नफुलेको क्या भर्खर, अब त्यो चाहिँ फुल्नुको लागि चाहिँ तयार एउटा बाख्रालाई बाख्राको पाठालाई त्यो नपाएकोलाई चाहिँ पठेक्री भने जस्तो लाला कुखुराहरू थियो। त्यही चाहिँ अहिले जस 5-6 महिनाको लटमा यत्रो भएर चाहिँ हामीले अब एक लट खाइसक्यो होइन। त्यतिखेर चाहिँ अब हामीले यस्तो दामी बनाएको छ कि लगभग 17-18 कुखुरा थियो, अब चाहिँ 12-13वटा छ, 13वटा थियो, 13वटामा एउटा खाइयो आज, 12वटा बाँकी हुन्छ। 12वटा चाहिँ अब त्यो कहिले हुन्छ थाहा छैन, 12वटा बाँकी हुन्छ। अनि दसैँमा दुई चारवटा खाइन्छ, त्यो 9-10वटा हुन्छ। त्यसपछि फेरि अरू बाँकी चल्लाहरू निकालिदिरहेको छ क्या, भटाभट निकालिरहेको। आजको तयारी भइसक्यो होइन, आज मासु लडिसक्यो। अब यसलाई चाहिँ टच्च बनाउने हो होइन। यो बनाउने जिम्मा चाहिँ मेरो हो, झप्प बनाउने। दाइ खोइ कहाँको साउन्डहरू पनि छैन त हौ, यो भाँडाकुँडा खोज्नुपर्छ मासु। पोल्नु भनेको थिएँ होइन, पोल्नु अब ढिलो हुन्छ, रात पर्छ भनेर आज चाहिँ हामीले यति गरेको। पानी आएन कि म्या।
आज चाहिँ हाम्रो लोकल कुखुरा व्यवस्था हुँदैछ। यहाँ बनाउने चाहिँ टक्क आयुष दाइ हो। यहाँ चाहिँ अब यसलाई टक्क खसी बनाउने टक्क होइन।
ए भाइ माको यस्तो खतरा बनाइन्छ कि होइन, भनौँ न।
यो चाहिँ पानी टक्क अब यसलाई खुइलाउने हो।
नुहाउँदैछ
टाउको कहाँ छ? यहाँ राखेको थिएँ। ए यहाँ हुँदैछ अब चाहिँ पुरै।
यहाँ छ ठाउँ
यसको चाहिँ सुप चाहिँ खाने खतरा।
खतरा, आज दामी हुन्छ। यस्तो
ल त्यो चाहिँ 5 महिनादेखि पालेको कुखुरा हो
यो 5 महिना होइन नि, यो 5 महिना भएन नि यो त 4, हामी भर्खर आएको त 6 महिना त भयो।
होइन त? 4 महिना भयो, त्यति त भएको छ नि।
यो हामी आउँदा कहाँ यिनीहरूको माउ त भर्खर त्यतै त हुँदै थियो।
4 महिना भयो लगभग भनौँ न।
ल 4 महिना भर्खर लाग्दैछ।
यहाँ चाहिँ मसला हुँदैछ, यहाँ चाहिँ मसला पिसाइ हुँदैछ है। अहिले रात पनि परेछ नि, त्यही भएर अलिदेखि होइन। यहाँ चाहिँ टक्क मरमसला हुँदैछ। यसको सुपमा चाहिँ टक्क मसला दामी तरिकाले हाल्ने हो। मान्छे पनि अलिक चिनिँदैन होइन। यता चाहिँ हाम्रो टक्क यहाँ पानी सानी सरसफाइ गर्ने ठाउँ। यहाँ चाहिँ यहाँ मोटरमा पानी चलिसकेको छ। अब यहाँ खुइलाउने काम सुरु भइसक्यो। खतरा हुँदैछ हाम्रो आयुष दाइले चाहिँ होइन। ल भइसक्यो। अब चाहिँ लोकल भाले, यसको अब तिते चाहिँ तिते के भन्छ,
यो खानाप्पा
वाचिप्पा होइन।
वाचिपा खानाप्पा
अब वाचिप्पा चाहिँ त्यतिकै भयो। अब यो गर्ने मान्छे छैन, अब खाने मान्छे धेरै छ होइन।
वाचिपा। अब बाँकी तिनवटा भालेबाट
बाँकी भएको भाले अरू बच्चाहरू हुँदैछ, भयो भने खानुपर्छ। अनि यता ल यहाँ चाहिँ अब टक्क भइसकेछ होइन। अब भइसक्यो, यहाँ टक्क फोर्ने हो। टाउको खै त टाउको?
टाउको छ नि भाइ यहाँ।
ए टाउको दाइले फालिदियो कि भनेर नि।
कहाँ फ्याल्नु भाइ, नआइकन लोकल भालेको हो त फेरि।
ल यहाँ भइसक्यो,
ल भाइ अब
दामी भइसक्यो। ल
अलिअलि यतातिर पनि देख्नु पऱ्यो नि त अरूले पनि होइन।
यहाँ अब काटकुट हुन्छ, त्यहाँबाट मरमसला हुँदैछ होइन। अघि चाहिँ राम्रो देखेन भिडियो। टक्क मसला मोमो खोर्सानी रास छ कि क्या हो,
छैन तिनवटा मात्र तिन भाले
त्यहाँदेखि टक्क खोर्सानी व्यवस्था भइसकेछ। मरमसला अब तयार भइसक्यो सबै। अब यसलाई चाहिँ टक्क पोलपाल गर्ने ग्यासमा। टक्क यहाँ दाइले चाहिँ टक्क यहाँ मजा दामी पाराले भइरहेछ। यहाँ लोकल भाले चाहिँ मसला पनि ल भइसक्यो।
प्याज काट्छु ल त।
अब प्याज काट्ने हो, त्यहाँबाट टमाटर छ अनि खोर्सानी पनि, यो हरियो खोर्सानी हाल्नुपर्छ नि त यहाँ। हाम्रो किचन चाहिँ हो होइन। टक्क यसको चाहिँ अहिले आएको चाहिँ यता छ। भाले चाहिँ ठुलै छ है, लगभग 1.5 किलोको छ।
यो चाहिँ हामीले पाँचवटा भाले खायौँ है,
दामी पाराले
चारवटा भाले खाइयो,
खाइयो।
चारवटा त खाइयो नि हामीले होइन। अब टक्क अब चाहिँ एकैचोटि हामी यो यसमा नखाने, अब एकचोटि असुर बाहेक खाने।
ल अब यहाँ फोर्ने काम पनि भइसक्यो। आम्मामा ल अब हाम्रो लोकल भाले चाहिँ अब यहाँ फाइनल भइसक्यो है। अब यसलाई पिस पारेर चाहिँ टकटक सुप खाने होइन,
खाने हो
सुप खाने हो। यसलाई टक्क फोरिसकेको छ। हुँदैछ हाम्रो चाहिँ यहाँ अहिले पिस भइसकेको छ है।
पिस अलिक भइसक्यो। हामीले पनि फेरि पखाएको यस्तो चाहिँ खानु हुँदैन भन्छ नि फेरि होइन। त्यही भएर हामीले बच्चादेखि त्यो अब चलन छ भनेर प्रायः हामी खाँदैनौँ। खास त्यो किन भनेको के कारणले भनेको भन्ने कुरो थाहा छैन होइन। तर खानु हुँदैन भन्छन् बुढापाकाहरूले, त्यही भएर हामी नखाएको यसमा। ल ल
ल
मजा आउँदैन नि भाइ।
अब दाइले चाहिँ आन्द्राको व्यवस्था हुँदैछ होइन, आन्द्रा
होइन हाम्रो फ्यामिली त भएन फेरि।
केलाउँदै। आन्द्रा नि हानिदिने हो।
आमा लोकल भाइ लोकल, अनि कहाँ
ल
लोकल पनि यसो गरेको भाइ। यहाँ फेरि दाइको फेरि हेर इज्जत यहाँ भरिभरि दाइ एक्स्ट्रा छ नि त फेरि काट्दा गिराउने हो कि कसम मेरो भाइ।
त्यो त चिर्ने नै हो। ल यहाँ चाहिँ टक्क भएछ। यो आधी चाहिँ भोलिलाई हो, भोलिलाई खाने यो चाहिँ।
भोलि भाइ त्यो
यहाँ चाहिँ भइसक्यो चाहिँ। त्यसलाई नि त्यो निकाल्यौँ न चारो। दाइको आन्द्रा केलाउने चाहिँ गजब छ होइन।
यसो गरेँ कि हेर नि, यो जङ्गलै भएको ठाउँ चाहिँ अप्ठ्यारो हुन्छ होइन। यो कटेपछि त फेरि एकदम सजिलो, साह्रो सजिलो त झन्।
यहाँ चाहिँ अब हामीले दिनभरि काटेको मासु चाहिँ होइन अब भाले खानु आँटेको छौँ। त्यो दाइले पुरै यहाँ चाहिँ अब प्याज किनेर छ एकदम। आज चाहिँ एकदम हेर एकदम तन्दुरुस्त छ होइन लोकल भाले खानुलाई। दाइले पुरै होइन प्याज स्याज केलाएर होइन अरू मसला ससला पिसिसक्यो, रेडी छ। अब यहाँ पनि सबै रेडी भइसकेको छ। अब मैले पनि मसला काटेर ल्याइसकेँ, छुट्टै राखिसकेँ। अब त्यो एउटा भेला चाहिँ र एउटा सानो भेला चाहिँ राखेर भोलि खानेको लागि हामीले चट्ट मैले राखेको छु, किनभने भोलि पनि खायो भने अलिकति मासु भयो भने छुट्टै हेर्नु न मासु लोकल भालेको मासु कस्तो हुन्छ त, वाउ हेर्दैमा आएको छौँ यम्मी यम्मी होइन। अब हल्का त्यसलाई पोलपाल गरेर होइन राख्नु किनभने भोलि गनाउँछ, त्यही भएर नगनाओस् भन्नको लागि अब आज नै त्यसलाई चाहिँ चट्ट मिलाएर राख्ने हो। त्यसपछि भोलि चट्ट दामी बनाएर खाने हो। फाइनली हामीले अब दिउँसो काटेको लोकल भाले पनि खायो। राजा कस्तो छ?
एकदम चिल्याक्स।
चिल्याक्स होइन, दामी छ कि अहिले रिल्याक्स हानिरहेको छ खाना। दामी के लोकल हो होइन, अब कुरै छोड्यौँ पर राजा फेरि के हो त्यो
पानी हो।
दामी यार। अब अन्त त गर्नु पऱ्यो नि त, हो कि होइन?
हो त।
टोटल
के साह्रो गर्लफ्रेन्डको म्यासेज आएको?